चिज र यो भयो भने that's enough हो क्या, कज we are Bhutanese है। We are grown up eating chilli with the cheese. जिन्दगी चल्नु त चलेछ, पिरै पिरमा छ। दुईजना बस्छ भेना सालो। My God. Oh my God. What's up guys, स्वागत छ फेरि पनि मेरो यो नयाँ भिडियोमा। आज चाहिँ एकदम सिम्पल भिडियो हुनेवाला छ र टाइटल रहेछ my life after duty है। मेरो लाइफ हैन, ड्युटी सकेको पछि रुममा आएको पछि कस्तो हुन्छ है, के के गर्दो रहेछ भनेर चाहिँ हल्का आउल हैन मेक it सुटहरू गरेर चाहिँ आउल सो you all है। या अब 10 घन्टा काम गरेर आएको हो है, बिहान I mean 9 घन्टा, बिहान 6 बजी गएर अहिले 3 बजी आएको। फिल्स हङ्ग्री हो क्या, भोक लाग्छ यताउता। सो छिटो मिठो नै खान्छु हामी, म चाहिँ, र म जस्तै धेरै मान्छेहरू त्यस्तै हुन्छ क्या, खाना सब्जी बनाउँछ छिटो छिटो गरेर है। र त्यसको साथसाथमा मेरोमा चाहिँ आज ए यो त नखानु होला हौ, यो खानु कि के हो यो? I think भुटानमा चाहिँ it's not available हो, तर होइन यो मिडल इस्टतिर हो। This is the one of the best noodles हो, बेस्ट क्या। बिहान जुरुक्क उठ्यो ठक्कै त्यहाँ बसाइराख्यो, ठक्कै खायो ड्युटी कुद्यो होइन, एकदम बेस्ट हो। यसलाई राखिदिउँ, I think धेरै दिन भएछ यो खाना नखाएको क्या। सो खानातिर लागौँ है त। ओ बोय, खोर्सानी मात्रै छ त हौ। मुही म चाहिँ धेरै रुचाउँछु। नथिङ have चिज, चिज त एकदम चाहिन्छ चाहिन्छ। चिज र यो भयो भने that's enough हो क्या, कज we are Bhutanese है। We are grown up eating chilli with the cheese. That's why if I have chilli in my fridge and then if I have cheese, I don't need other curry क्या। मलाई सब्जीहरू अरू चाहिँदैन है। र त्यही विदेशी भएकोले गर्दा आजभोलि लास्टै त्यो दिमागहरू यताउता भएर यसो टमेटोको केचप सेचप खाने बानी लागेको छ। That's it, bye bye. मसँग चाहिँ रिमेनिङ खाना पनि छ, यो चाहिँ हिजोकै हो तर फ्रिजमा राखेको थियो। सो अब मान्छे पऱ्यो भुटनिस, चामल नखाए त है, खाना नखाए त सन्तोकै लागिँदैन, के गर्नु होइन। मेरो चाहिँ रुम यस्तो ठन्डी भइरहेको छ नि, यस्तो चिसो छ है एसीले गर्दाखेरि, त्यसले गर्दाखेरि नै म कामिरहेको छु। तर बाहिर चाहिँ गयो भने चाहिँ 45 degree Celsius, too much hot, too much hot. बाहिर चाहिँ गयो भने too much hot. That's why होइन, as a vlogger every time we are क्या, we cannot walk, we cannot go outside in this situation. Too much hot, too much hot, too much hot. चट्टसँगले चामल is ready. Wait for the next. I have this empty thal. यो एम्टी थालमा भर्ने के सामान छ, वेट के छ, यो छ। So this gonna be my sabji for tonight है, सब्जी फर टुनाइट। अलिकता मैला पनि रहेछ, इग्नोर it. सब्जी फर टुनाइट, my sabji for tonight. Yeah time lapse देख्यो होला नि, त्यो साग चाहिँ यति हुन्छ हेर न यहाँ, तर पकाउँदाखेरि कम्ती भइजान्छ यार। जे होस् है, यो म बसेकोमा चाहिँ यो रायो साग पाइँदैन। I need to go होइन 10 to 15 minutes पर जानुपर्छ गाडीमै, बसमा, सालमिया भन्ने ठाउँमा। From there last time hope you watch that भिडियोजहरू, त्यति बेला नै किनेर ल्याएको थियो। या आजको dinner this one cheese and chilli छ भने that's enough for me, enough enough. But I have another also है, अर्को पनि छ केही चिज, I will show you later on. आजको लागि, अहिलेको लागि चाहिँ यसलाई धुनु पऱ्यो नि त, धुनु पऱ्यो होइन।
It's time to wash. धुनेको टाइम आयो, धुने बेला भयो, धुने बेला भयो। अलिकति बिजी रहेछ। त्यस्तै हो। म के भन्छु भने विदेशमा तिमीहरू जुनै कम्पनीको एकोमोडेसनमा बसेको छ भने पनि, बाहिर रेन्टमा बस्यो भने पनि यसरी रुम चाहिँ आफ्नो चाहिँ हुन्छ, तर किचन चाहिँ सेयर गर्नुपर्छ क्या। यहाँ दुईवटा स्टाफ ग्यास देख्नु सक्नुहुन्छ। यो भनेको अब भित्र रुममा मान्छेहरू फाल्टो फाल्टै छ, पार्टिसनमा बसेको, तर किचन चाहिँ एउटै हुन्छ। सामानहरू आफ्नो आफ्नो जस्ट सेयर गर्नुपर्छ। यसरी देख्न सक्नुहुन्छ, यहाँ अर्को मान्छे आएको छ, एकजनाले उसले पनि बनाइरहेको छ। त्यस्तो हुन्छ क्या यहाँ चाहिँ, त्यस्तो हुन्छ। ऊ देख्न सक्नुहुन्छ, is the one, त्यस्तो हुन्छ। यहाँनिर चाहिँ छट्टोसँगले। ठिकै भाइ,
ठीक है, ठीक है, ठीक है। वीडियो कॉल बना रहा है, क्या बना रहा है?
भिडियो बना रहा है।
वीडियो बना रहा है, इसका बना, इसका बना, ये इसका बना, इसका बना, नहीं बना, इसका बना, मेरा का बना, मेरा तो नहीं बनाएगा चलेगा, इसका बना, नहीं मेरा बना,
उसका तो नहीं बनाएगा, दुईजना बस्छ, भेना सालो, भेना सालो,
मेरा साला का बना, नहीं मेरा का बना,
साला भर्खर बिजी छ साला चाहिँ।
क्या बोलता है साला बोलता है।
लाइफ है यहाँ, life. It's time to wash. ल धोइ पनि सके, एकदम अच्छा हो गया। हिंदी में क्या बोलते हैं? पालक।
पालक।
हिंदी में इसको पालक बोलता है। आज हम खा रहे हैं विदेश में, लाइफ ऐसा है। So I hope you are watching, है ना? If you are watching, this is like a life of Bhutanese होस् या जुनै मान्छे भए पनि विदेशमा आइसकेको पछि ड्युटी सकेर यसरी खाना सब्जी बनाएर बस्छ, खान्छ, सुत्छ, अनि बिहान जुरुक्कै उठ्छ अनि ड्युटी जान्छ भन्ने चाहिँ देखाइरहेको छु। I hope you are enjoying it. हेर्नु होला अझै। ल मेरो सबै रेडी हुँदैछ। अब भने चाहिँ खोर्सानी, यो चाहिँ भुटनिस टाइपको ठुलो ठुलो खालको खोर्सानी हो, पिरो अति हुन्छ क्या यो पनि। लाइक पिरो हुँदैन होला भनेर सोचिरहेको थिएँ कि पहिला चाहिँ, तर अति पिरो भइदिन्छ यार। सो मेरो चाहिँ अलमोस्ट 70% कम्प्लिट भइसकेको छ। साग पनि धोयो, प्याज खोर्सानी काटिहाल्यो, काट्दैछु। त्यसपछि चट्टसँगले फ्राई गर्ने, चिज लगाउने, त्यसपछि एभ्रिथिङ is done हो क्या। सिम्पल सिम्पल खाना होइन, मिठो खाना, त्यो हो। मजा छ कुकिङ गर्नु। कुकिङको स्किल्सहरू पनि बढाउनुपर्छ, तर मलाई खासै कुक गर्नु चाहिँ मन लाग्दैन थियो क्या, तर पनि अप्सन छैन क्या। Once you are out of your country, once you are out of your प्यारो आमा बाको साथ छोडेर टाढो गएको पछि नो वान can क्या स्टप you. तिमी आफै गर्नु नै पर्छ what ever होइन। तिमी चाहे त्यो खाने होस् या पिउने होस् या लाउने होस्, तिमीलाई यो गर त्यो गर त्यो खा त्यो नखा भन्ने कोही हुँदैन क्या। You need to do yourself, all by yourself है, त्यही हो। So everything is done. I hope you are enjoying my videos होइन। यस्तो छोटोसँगले रायो साग पाउनु नै ठुलो कुरा हो मेरो लागि। This is one of my favourite साग हो क्या। धेरै अब साग त मन परि नै हुन्छ, तर साग मध्यमबाट this is my favourite भन्दा पनि फेभरेट नै हो, एकदमै फेभरेट है। सो अब सक्यो। After few days again I need to go back there in Salmiya and I will get another one. यस्तो छ जिन्दगी। जिन्दगी चल्नु त चलेछ पिरै पिरमा छ, जिन्दगी चल्नु त चलेछ पिरै पिरमा छ भनेको थाहा छ। जिन्दगी चल्छ नि त, तर पिरै पिरमा छ। तर मेरो त पिर त छैन, छ कि छैन हौ, I don't know होइन। त्यो कुराहरू फाल्टु कुरा हो। Today I have very good mood हो क्या, good mood to cook, that's it, good mood to cook. जिन्दगी चल्नु त चल्या छ पिरै पिरमा छ, सागको सब्जी बनाएर मजाले खानु पर्या छ। त्यही मैले त एउटा देखाउनु बिर्सेछ नि, अघि भनेको थिएँ तपाईँहरूलाई, तर देखाउनु बिर्सेछ क्या। सो देखाइहाल्छु। वेट है, निकाल्दैछु।
या ससेस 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 है। Like some of you were asking me क्या, are you vegetarian भनेर। I am not vegetarian है। म चाहिँ मासुहरू लास्टै धेरै खान्छु क्या। सो here sausage चाहिँ यो चाहिँ छट्टोसँगले फ्राई गर्ने हो है। भुटानमा एक भएको भए त एकदम लोकल खानु पाउँथ्यो, लोकल, तर छैन, के गर्नु, यस्तै फ्रोजनमा राखेको खाँदै बस्नु परेछ। जिन्दगी यस्तै छ, जिन्दगी पिरै पिरमा छ भनेको जस्तै क्या। अहिले पनि चाहिँ दामी भयो है। अब भने चाहिँ साग लगाउँछु है। जिन्दगी चल्न त चलेछ। यो साग चाहिँ लास्टै हुन्छ क्या, धेरै हुन्छ। अहिले फेरि पानी के भन्छ सबै सुकेको छ, अलिकति हुन्छ भनेको पुग्दैन फेरि क्या, मलाई भन्नु पनि भएको छैन। यो सागलाई चाहिँ यसरी पकाउँछ है केटाकेटी हो, हेरिराख दादाले कसरी पकाउँदैछ। पानी नै आउँछ यसको र चिज पनि सट्ट लगाउनुपर्छ हो। खोर्सानी अलरेडी पिरो छ हो। ओ my God, क्या खतरा हुन्छ हुन्छ नि त। पुक अरे, बरु मलाई बुक भन्नु नि, चिजको नाम पनि पुक रहेछ है। अब तपाईँहरू जस्तो ब्रिटानिया खाने मौका पाएन है, त्यसले गर्दाखेरि यहाँ पुक भन्ने चिज रहेछ भनेको यहाँ देख्न सक्नुहुन्छ। पुक अरे, यो पुक भन्नेलाई चाहिँ बुक्क पार्छु ल म। ल ल, चिज पनि लाग्यो। अरू भने चाहिँ यसलाई एकछिन पकाउनुपर्छ। यो दानालाई चाहिँ यसो गरेर काट्ने, मसलाहरू पिरोहरू नुन चर्को सबै पसोस् यसमा चाहिँ। यसरी गर्ने, यसरी काट्ने, सबै मसलाहरू मजाले पस्यो भने मिठो हुन्छ। Everything is need to go inside. कुनैलाई यसरी काट्ने, आफ्नो चाहिँ डिजाइन हुन्छ, आफ्नो आफ्नो तरिका। यसलाई चाहिँ मजाले सानो आगो बनाएर चाहिँ फ्राई गर्ने, स्वाद अनुसारको नुन लगाउनु। त्यसपछि सेकिट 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 गर्नु पऱ्यो, सानो आगोको रापमा बनाउने, सेकिट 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 गरेर। बियर हुनु भए बियरसँग खानु क्या राम्रो हुन्थ्यो यार यो त। भुटानमा भएको भए है, हाइल्यान्ड विस्की के भनेर सेकिट सेकिट। यसलाई चाहिँ मजाले यो चाहिँ एकदम प्योर मसला ससला लगाएर, आफू त पर्यो भुटानी एकदम होइन, मरमसला खाने बानी, के गर्ने, यस्तै छ जिन्दगानी, सुन है नानी। त्यसलाई चाहिँ मजाले सेकिट सेकिट गर्नु पर्यो। त्यसपछि यसलाई एकदम रोस्ट बनाउनु पर्यो, दामी हुन्छ, दामी हुन्छ, सुन्नुभयो होला नि नानी। अब यसमाथि होइन फुर्र भन्ने छरिदिने, दामी आउँछ क्या त्यो खुसबु, फुर्र छर्ने है, यस्तो मिठो हुन्छ नि, यस्तो मिठो हुन्छ। यो चाहिँ सबै छरेर यसलाई यत्तिकै राख्ने, नचलाउने, यत्तिकै राख्ने यसलाई क्या, यत्तिकै राख्ने। के खतरा हुन्छ नि। Oh my God, oh my God, oh my God. So guys, this is the last part है। I hope तपाईँले भिडियोहरू हेर्नुभयो होला। के कस्तो लाग्यो कमेन्ट गरिराखिदिनुहोस्, लाइक गरिराखिदिनुहोस् है त। सो म चाहिँ दुई दुई दिनमा भिडियोजहरू अपलोड गर्छु, केही कन्टेन्ट निकालेर भन्ने सोचाइ थियो, तर अब बाहिर भनेको जस्तो हुँदैन, त्यसैले गर्दाखेरि मैले आज भित्रै बनाइदिएको। सो टिल then है, स्टे सेफ होइन, टेक केयर, भेटौँला भोलि पर्सिको दिन है त, बाई बाई।